गण्डकी प्रदेशको अर्को हिमाली जिल्ला मुस्ताङमा प्रतिनिधि सभाको एउटा मात्र निर्वाचन क्षेत्र छ। विगतको चुनावी नतिजाका आधारमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मुस्ताङका मुख्य प्रतिस्पर्धी हुन्। 2048 यताको निर्वाचनमा काङ्ग्रेसले 4 पटक चुनाव जितेको छ भने एमाले 3 पटक जित हात पारेको छ। फागुन 21 गते हुने निर्वाचनमा पनि काङ्ग्रेस र एमाले बीच नै मुख्य प्रतिस्पर्धा हुने पूर्वानुमान गरिएको छ। पछिल्लो पटक 2079मा मुस्ताङबाट नेपाली काङ्ग्रेसका योगेश गौचन थकाली निर्वाचित भएका थिए। उनले 3992 मत पाएका थिए। एमालेका प्रेमप्रसाद तुलाचनले 3078 मत पाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदेश गुरुङले 87 र राप्रपा नेपालका प्रवीण कुमार शेरचनले 13 मत मात्रै पाएका थिए। काङ्ग्रेसले आगामी चुनावका लागि पनि योगेश गौचन थकालीलाई नै उम्मेद्वार बनाएको छ। एमाले भने उम्मेद्वार परिवर्तन गरेर इन्द्रधारा विष्टलाई टिकट दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि नयाँ उम्मेद्वार अद्वितीय चन्द्र थकाली उम्मेद्वार बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट डुङकुट गुरुङ चुनावी मैदानमा छन्। थोरै मतदाता रहेको मुस्ताङमा काङ्ग्रेस र एमाले बीचको चुनावी प्रतिस्पर्धा भने रोचक र कसिलो हुने गरेको छ। गत चुनावमा प्रत्यक्षतर्फ काङ्ग्रेसले जिते पनि समानुपातिकतर्फ सबैभन्दा धेरै मत एमाले पाएको थियो। एमाले 3404 मत पाउँदा काङ्ग्रेसले 2486 मत पाएको थियो। माओवादी केन्द्रले 989, रासोपाले 279 र राप्रपाले 207 मत पाएका थिए। गत चुनावमा प्रदेशसभाका दुईवटै सिट नै काङ्ग्रेसले जितेको थियो। माओवादी केन्द्रसहित गठबन्धनको सहयोगमा प्रतिनिधि सभा र प्रदेशसभाका सबै सिट जितेको काङ्ग्रेसलाई सोही विरासत जोगाउन सजिलो भने छैन। अघिल्लो चुनावकै नतिजाका आधारमा पनि समानुपातिकतर्फ प्रतिनिधि सभा र प्रदेशसभाको दुवै सिटमा काङ्ग्रेसले भन्दा एमाले धेरै मत पाएको थियो। यसपटक गठबन्धन नहुनुको फाइदा एमाले उठाउन सक्दछ, किनभने अघिल्लो पटक काङ्ग्रेसलाई सघाएको माओवादी अर्थात् अहिलेको नेपाली कम्युनिस्ट पार्टीले आफ्नो अलग्गै उम्मेद्वार उठाएको छ। त्यसैले मुख्य तीन दल एक्लै एक्लै चुनाव लड्दा साङ्गठनिक रूपमा बलियो रहेको एमालेलाई फाइदा पुग्न सक्ने आकलन गरिएको छ।